बिउ बिजन नियमावली भनेर छ। बिउ बिजन नियमावली 2081, यो बिउ बिजन नियमावली चाहिँ 2081 साल 7 महिना 29 गते चाहिँ राजपत्रमा प्रकाशन भएको थियो र योभन्दा अगाडि बिउ बिजन नियमावली 2069 सालमा आएको थियो। बिउ बिजन नियमावली 69 खारेज गरेर बिउ बिजन नियमावली 2081 मा नयाँ नियमावली आएको छ र सिलेबसमा बिउ बिजन नियमावली 2069 भनेर दिएको भए तापनि खारेज भएर अहिले 2081 भनेर आएको छ। बिउ बिजन नियमावली 2081। र नेपालमा हेर्ने हो भने बिउ बिजनको चाहिँ गुणस्तर नियन्त्रण पद्धति दुई किसिमको छ। एउटा भनेको प्रमाणीकरण पद्धति, सर्टिफिकेसन सिस्टम भयो। अर्को भनेको यथार्थ सङ्केत पत्र पद्धति, जसलाई ट्रुथफुल लेबलिङ भन्छ। र यसको परिभाषा दिएको छ नियमावलीले, जस्तै प्रमाणीकरण पद्धति भनेको बिउ बिजन रोपेदेखि भनेको सिड सोइङदेखि बिक्री वितरण, प्रडक्ट आइसकेपछि त्यसलाई बिक्री वितरण गर्नु पूर्वका सम्पूर्ण क्रियाकलापमा केन्द्रको चाहिँ प्रत्यक्ष संलग्नतामा भनेको एसक्युसिसी भनेर केन्द्र रहन्छ। एसक्युसिसीको चाहिँ प्रत्यक्ष संलग्नता, नियन्त्रण र रेखदेखमा गरिने बिउ बिजनको गुणस्तर नियन्त्रण पद्धतिलाई चाहिँ हामी सर्टिफिकेसन सिस्टम अथवा प्रमाणीकरण पद्धति भन्छ। यसमा चाहिँ सिड सोइङदेखि हामीले मार्केटिङ गर्दासम्म बिचमा डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ। ती एक्टिभिटिजहरू चाहिँ सिड सर्टिफाइङ एजेन्सिजको चाहिँ प्रत्यक्ष इन्भल्भमेन्टमा कन्ट्रोल र रेखदेखमा चाहिँ गर्नुपर्ने हुन्छ भने ट्रुथफुल लेबलिङ अथवा यथार्थ सङ्केत पत्र पद्धति भन्छ। यसमा चाहिँ सिड सोइङदेखि बिक्री वितरण पूर्वका सम्पूर्ण क्रियाकलापहरू चाहिँ बिउ उत्पादक स्वयंले, जसले बिउ उत्पादन गर्न खोजिरहेको छ उसले नै प्रत्यक्ष संलग्नता, नियन्त्रण र रेखदेखमा चाहिँ उत्पादित बिउ बिजनको गुणस्तर नियन्त्रण गर्ने भन्ने हुन्छ। र उत्पादक आफैले चाहिँ गुणस्तरको सङ्केत पत्र अथवा ट्यागलाई चाहिँ गुणस्तर सम्बन्धी सम्पूर्ण जिम्मेवारीहरू लिने गरेर चाहिँ यो पद्धति चाहिँ लागू हुन्छ। र यो नियमावलीमा कतै चाहिँ स्थानीय बिउ बिजन भनेर प्रयोग भएको छ तल, जस्तै स्थानीय बिउ बिजनको चाहिँ रजिस्टरका कुराहरू छ। स्थानीय बिउ बिजन भन्नाले कम्तीमा 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजनका जात सम्झनुपर्छ। त्यो स्थानीय ठाउँमा चाहिँ 50 वर्षभन्दा पहिलेदेखि चाहिँ खेती हुँदै आएको छ भने त्यसलाई चाहिँ स्थानीय बिउ बिजनको रूपमा लिइने। अर्को भनेको रैथाने बिउ बिजन भन्ने हुन्छ, इन्डिजिनस भनेर कुनै निश्चित भूगोलमा उत्पत्ति भई वा कुनै गुण विकास भई परापूर्वकालदेखि परम्परागत ज्ञान र सिपको प्रयोग गरी सोही प्रकृतिका भूगोलमा खेती हुँदै आएका बालीका बिउ बिजन छ भने त्यसलाई चाहिँ रैथाने बाली भन्छ हामी। र बिउ बिजन ऐनको दफा 6 ले के व्यवस्था गरेको छ त भन्दा बिउ बिजन राष्ट्रिय बिउ बिजन समिति जुन ऐनले व्यवस्था गरेको छ त्यो राष्ट्रिय बिउ बिजन समितिले चाहिँ आफ्नो काम कारबाहीमा सहयोग पुर्याउन सक्ने गरेर चाहिँ उपसमितिहरू गठन गर्न सक्ने भनेर दफा 6 मा उल्लेख गरिएको छ। यस अनुसार चाहिँ यस नियमावलीले चाहिँ उपसमितिहरू रहने भनेको छ र दफा 6 मा उल्लेख भए बमोजिम उपसमितिहरू तीनवटा, एउटा प्राविधिक उपसमिति, एउटा भनेको जात अनुमोदन उन्मोचन र दर्ता उपसमिति र अर्को गुणस्तर निर्धारण तथा व्यवस्था उपसमिति भनेर छ। अब प्राविधिक उपसमिति भनेर सुरुमा जाउँ। प्राविधिक उपसमिति भनेको 12 सदस्यीय हुन्छ। प्राविधिक उपसमितिको अध्यक्षमा चाहिँ एसक्युसिसी को प्रमुख हुन्छ, भनेको बिउ बिजन नियन्त्रण केन्द्र, गुणस्तर नियन्त्रण केन्द्र, सरी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र एसक्युसिसी को चाहिँ प्रमुख चाहिँ अध्यक्ष हुने व्यवस्था छ। 12 सदस्यीय भयो र यस समितिको चाहिँ सदस्य सचिवमा केन्द्रको वरिष्ठ चाहिँ बाली विकास अधिकृत रहने व्यवस्था छ।
र यो समिति अथवा उपसमितिको काम के रहने त भन्दा मुख्य मुख्य काम भनेको जस्तै समितिले तोकेको आधार तथा मापदण्ड बमोजिम नभएका सूचित वा पञ्जीकृत बिउ बिजनका किसिम वा जातलाई त्यस सूचीबाट हटाउन समितिमा सिफारिस गर्ने, भेराइटीहरूलाई डिनोटिफाइड गर्नको लागि चाहिँ समितिमा सिफारिस गर्ने कुराहरू हुन्छ। अर्को भनेको बिउ बिजनको आपूर्ति सुचारू रूपले गर्ने व्यवस्था मिलाउन समितिलाई सहजीकरण गर्ने। यस्तै गरी प्रदेश समिति तथा स्थानीय बिउ बिजन व्यवस्थापन समितिसँग चाहिँ समन्वय गर्ने, प्राविधिक सुझाव दिने कामहरू चाहिँ यो समितिको हुन्छ। र अर्को भनेको जात अनुमोदन उन्मोचन दर्ता उपसमिति भनेर छ। भेराइटी एप्रुभल गर्ने, रिलिज र रजिस्ट्रेसन गर्ने चाहिँ एउटा उपसमिति रहने भनेको छ। यो समिति चाहिँ 8 सदस्यीय, अघिको समिति 12 सदस्यीय थियो, यो 8 सदस्यीय हुन्छ, जसमा चाहिँ कृषि विभागको महानिर्देशक चाहिँ अध्यक्ष रहने व्यवस्था छ। माथि अध्यक्ष को थियो त भन्दा एसक्युसिसी को प्रमुख चाहिँ अध्यक्ष रहने व्यवस्था थियो भने भेराइटी एप्रुभल, रिलिज र रजिस्ट्रेसन कमिटीमा चाहिँ महानिर्देशक कृषि विभागको अध्यक्ष भने केन्द्रको प्रमुख चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। र यस समितिको काम कर्तव्य अधिकारहरूको कुरो गर्दाखेरिमा चाहिँ बिउ बिजनका किसिम वा जात उन्मोचन वा दर्ता सम्बन्धमा समितिले राय माग्यो भने राय तथा सुझाव दिने कुराहरू भयो। अब अर्को भनेको गुणस्तर निर्धारण तथा व्यवस्था उपसमिति भनेर छ। गुणस्तर निर्धारण गर्ने, गुणस्तर भन्ने बित्तिकै नार्कको इडी चाहिँ अध्यक्ष, कार्यकारी निर्देशक परिषद भनेको नार्कको चाहिँ अध्यक्ष चाहिँ रहने व्यवस्था छ भने यो समितिमा 10 सदस्य रहने व्यवस्था छ र प्रमुख चाहिँ केन्द्रको चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। र विशेषतः यो समितिको काम भनेको बिउ बिजनको उत्पादनमा संलग्न प्रयोगशाला तन्तु प्रजनन समेत नियमनका लागि मापदण्ड तयार गरी स्वीकृतका लागि समिति पेश गर्ने, बिउ बिजनको न्यूनतम गुणस्तर मापदण्ड भनेको मिनिमम क्वालिटी स्ट्यान्डर्डहरू तयार गरी अनुमोदनको लागि समिति समक्ष सिफारिस गर्ने कुराहरू भयो। प्रयोगशालाको पनि प्राविधिक मापदण्डहरूको लागि सिफारिस गर्ने, बिउ बिजनको गुणस्तर नियन्त्रण तथा व्यवस्था गर्न समितिलाई आवश्यक राय तथा सुझाव चाहिँ उपलब्ध गराउने, यस्ता कुराहरू चाहिँ यो उपसमितिको काम रहेको छ। र केन्द्रको अन्य काम कर्तव्य र अधिकार भनेर दिएको छ। केन्द्र भनेको एसक्युसिसी को काम के रहने त भन्दा जस्तै बिउ बिजन गुणस्तर नियन्त्रण तथा प्रमाणीकरण सम्बन्धी आवश्यक तरिका तथा मापदण्डका विषयमा मस्यौदा तयार गरी समितिमा पेश गर्ने। साथै औपचारिक अथवा अनौपचारिक बिउ प्रणालीबाट भनेको फर्मल र इन्फर्मल सिड सिस्टमबाट उत्पादन तथा आपूर्ति हुने बिउ बिजनको चाहिँ गुणस्तर निर्धारण, नियमन तथा अभिलेखन सम्बन्धी कार्य गर्ने चाहिँ एसक्युसिसी को काम। अर्को इम्पोर्टेन्ट भनेको बिउ बिजन परीक्षण तथा प्रमाणीकरण गर्ने गराउने, सिड सर्टिफिकेसन गर्ने भनेको एसक्युसिसी को काम। बिउ बिजनका किसिम तथा जात उन्मोचन वा दर्ता गर्ने प्रयोजनका लागि प्राप्त निवेदन चाहिँ समितिमा पेश गर्ने भन्ने छ। बजारको अनुगमन गर्ने भयो। त्यसैगरी समितिको निर्णयअनुसार बिउ बिजन बिक्री वितरण अनुमति पत्रका लागि चाहिँ आवश्यक तालिम सञ्चालन गर्ने। बिउ बिजनको चाहिँ यदि कारोबार गर्नु छ भने तालिम लिनुपर्ने हुन्छ। तालिम लिइसकेपछि परीक्षा सञ्चालन हुन्छ। तालिम सञ्चालन गर्ने चाहिँ एसक्युसिसीले। र बिउ बिजनको निकासी तथा पैठारीका लागि स्वीकृति दिने तथा गुणस्तर नियन्त्रण सम्बन्धी कार्य गर्ने। बिउ बिजनको निकासी पैठारी एक्सपोर्ट इम्पोर्टको लागि चाहिँ स्वीकृति दिने र गुणस्तर नियन्त्रण सम्बन्धी काम गर्ने पनि एसक्युसिसीले नै हो। र तन्तु प्रजनन प्रयोगशाला स्थापनाका लागि समितिबाट स्वीकृत मापदण्ड बमोजिम अनुमति पत्र चाहिँ प्रदान गर्ने पनि, प्रमाणीकरण गर्ने यस्ता कुराहरू पनि एसक्युसिसीको काम अन्तर्गत पर्छ। साथसाथै बिउ बिजन प्रमाणीकरण कार्यका लागि आवश्यक बिउ प्रमाणीकरण निस्सा अथवा ट्यागको व्यवस्थापन गर्ने पनि एसक्युसिसीको काम।
यसै गरी बिउ बिजनको गुणस्तर नियमनका लागि चाहिँ प्रदेश समिति र स्थानीय बिउ बिजन व्यवस्थापन समितिसँग समन्वय गर्ने कुराहरू भयो। र धेरैचोटि चाहिँ सोधिसकेको क्वेसनहरू अब परिच्छेद 4 अन्तर्गत रहन्छ। जस्तै बिउ बिजनको अनुमोदन, उन्मोचन र दर्ता तथा पञ्जीकरण सम्बन्धी नियमहरू छ। जस्तै बिउ बिजनको अनुमोदन, उन्मोचन र दर्ताका कुरा गर्दाखेरिमा चाहिँ कसैले चाहिँ नयाँ जातको बिउ बिजनको चाहिँ अनुमोदन, उन्मोचन र दर्ता गराउन चाहने भए उसले चाहिँ के के कागजपत्रहरू अथवा कस्ता खालका प्रतिवेदन बुझाउने भन्ने कुराहरू छ। र त्यसको साथसाथमा चाहिँ उसले चाहिँ बिउ बिजनको नमुना सहित चाहिँ समितिमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। बिउ बिजनको चाहिँ अनुमोदन, उन्मोचन र दर्ता गर्नको लागि निम्नलिखित कागजपत्र अथवा प्रतिवेदन अनि बिउ बिजनको नमुना र निवेदन चाहिँ समितिमा बुझाउनु पर्ने हुन्छ। जस्तै नेपालमा विकास गरिएका बिउ बिजनका किसिम वा जात चाहिँ उन्मोचन अथवा रिलिज गर्नका लागि चाहिँ अनुसन्धान गर्ने निकायले चाहिँ बिउ बिजनको किसिम वा जातको विभिन्न भौगोलिक अभावमा कम्तीमा 3 मौसम अथवा 3 सिजन, बेसिकल्ली 3 मौसम अथवा 3 सिजन भनेको 3 वर्षसम्म चाहिँ निरन्तर बालीको अध्ययन प्रतिवेदन चाहिँ बुझाउनु पर्ने हुन्छ रिलिजको लागि अथवा उन्मोचनको लागि। भने प्राथमिकता प्राप्त बालीका आयातित बिउ बिजनका किसिम वा जातको चाहिँ दर्ता गर्नका लागि समितिबाट स्वीकृत प्रोटोकल बमोजिम, समितिले एउटा प्रोटोकल जारी गरेको हुन्छ, त्यो प्रोटोकल बमोजिम कम्तीमा पनि 2 मौसम अथवा सिजनको चाहिँ सम्म चाहिँ निरन्तर बालीको जातीय उत्कृष्टता परीक्षण वा मूल्याङ्कन गरी तयार गरिएको प्रतिवेदन चाहिँ बुझाउनु पर्ने हुन्छ। यो के को लागि त भन्दा बाहिरबाट इम्पोर्ट गरिएको भेराइटीलाई चाहिँ रजिस्टर गर्नुको लागि। र प्राथमिकता प्राप्त बाली भनेको तल अनुसूचीमा केही बालीहरूलाई प्राथमिकता बाली प्राप्त बाली भनेर राखिएको छ। अहिले हेर्छौँ हामी प्राथमिकता प्राप्त बाली के के रहेछ भनेर। त्यसबाहेक प्राथमिकता प्राप्त बाली भनेर जुन सूची तयार गरिएको छ यही नियमावलीमा, त्यो बाहेकका अन्य बालीका नेपालमा विकास भएका बिउ बिजनका किसिम वा जात, त्यस्ता बालीका आयातित बिउ बिजनका किसिम वा जात र नेपाली निकाय वा संस्थाले स्वदेशी वा विदेशी सङ्घ संस्थाको सहयोग वा साझेदारीमा वा अन्य कुनै किसिमले बिउ बिजनको उत्पादन गरी नेपालभित्र व्यवसाय कारोबार नगरी नेपाल बाहिर निर्यात गर्ने आयातित बिउ बिजनको किसिम वा जातहरू पनि हुन्छ। त्यसै गरी रैथाने भनेर बिउ बिजन भनेर पढ्यौँ। रैथाने बिउ बिजनका किसिम वा जातको दर्ता गर्नको लागि सम्बन्धित समुदाय वा कृषकले चाहिँ अनुसूची 5 बमोजिमका कुराहरू गर्नु पर्यो। त्यस्तै गरी स्थानीय बिउ बिजनका किसिम वा जातको चाहिँ दर्ता गर्नु छ भने त्यस्तो कन्डिसनमा 2 वर्षको चाहिँ प्रतिवेदन बुझाउनु पर्छ भन्ने हुन्छ। र अर्को भनेको सिड विथआउट बोर्डर भन्ने एउटा सम्झौता भएको छ। जस्तै सिड विथआउट बोर्डर भनेको चाहिँ नेपाल सरकार र अन्य मुलुकको सरकारबीच नयाँ अथवा उन्नत जातको चाहिँ गुणस्तरीय बिउहरू चाहिँ सहज रूपमा पहुँच स्थापित गर्नको लागि एउटा प्राविधिक सम्झौता भएको छ। त्यसलाई सिड विथआउट बोर्डर सम्झौता भन्छ। त्यसलाई चाहिँ इम्प्रुभड अथवा नयाँ भेराइटीहरू चाहिँ इजिली एसेसिबल गराउनको लागि चाहिँ टेक्निकल एग्रिमेन्ट भएको हुन्छ। यसलाई चाहिँ सिड विदाउट बोर्डर सम्झौता भन्छ। र जस्तै खण्ड क बमोजिम उन्मोचन भएका बिउ बिजनको चाहिँ रिलिज भइसकेका बिउ बिजनको चाहिँ किसिम वा जातमा जातीय सुधार गरी विकास गरिएको नयाँ जातलाई पुनः रिरिलिज गर्नु छ भने तथा सिड विथआउट बोर्डर सम्झौतामा हस्ताक्षर गर्ने सदस्य राष्ट्रहरूमा विकास भई सम्बन्धित देशमा उन्मोचन भएका बिउ बिजनका किसिम वा जातहरूलाई चाहिँ नेपालमा दर्ता गर्नका लागि चाहिँ रजिस्टर गर्नको लागि कम्तीमा एक मौसम अथवा एक सिजनको चाहिँ सहभागितात्मक जातीय परीक्षण चाहिँ आवश्यक हुन्छ भनेको छ। र यसरी निवेदन प्राप्त भएपछि समितिले चाहिँ बिउ बिजनको चाहिँ डियुएस टेस्ट गर्न सक्छ। डिस्टिङ्क्टिभनेस भनेको विशिष्टता, युनिफर्मिटी एकरूपता र स्टेबिलिटी स्थायित्व चाहिँ भए नभएको चाहिँ जाँच गर्न सक्छ। अब यसरी चाहिँ उपनियम 3 बमोजिम बिउ बिजनको अनुमोदन, उन्मोचन र दर्ता गरिएको बिउ बिजनलाई ऐनको दफा 11 बमोजिम चाहिँ सूचित अथवा पञ्जीकृत बिउ बिजनको रूपमा चाहिँ तोक्न आवश्यक भएमा समितिले परामर्श र सिफारिसमा चाहिँ मन्त्रालयले चाहिँ सूचित अथवा पञ्जीकृत गर्ने भन्ने व्यवस्था छ, ऐनमा नै उल्लेख भइसकेको छ। त्यसै गरी बिउ बिजनको किसिम वा जात सूचित वा पञ्जीकरण गर्ने प्रक्रिया भनेर छ। मन्त्रालयले चाहिँ नियम 9 को उपनियम 5 बमोजिम प्राप्त परामर्श, समितिबाट परामर्श अथवा सिफारिस समेतको आधारमा चाहिँ समितिबाट उन्मोचन वा दर्ता भएका चाहिँ विभिन्न किसिमका बिउ बिजनहरू चाहिँ सूचित अथवा पञ्जीकृत बिउ बिजनको रूपमा चाहिँ तोक्न सक्ने भयो। जस्तै रिलिज भएको भेराइटीहरू नेपालमै विकास भएर रिलिज भएको, साथसाथै अर्को भनेको स्थानीय बिउ बिजनहरू र सिड विदाउट बोर्डर अथवा नेपालमै उन्मोचन भएर त्यसलाई चाहिँ जातीय विकास तथा सम्वर्धनबाट चाहिँ नयाँ भेराइटी रिलिज गरिएको छ भने त्यस्तो कन्डिसनमा पनि सूचित बिउ बिजनको रूपमा राख्ने भनेको छ। त्यसै गरी बाहिरबाट आयात गरेर ल्याइएको बिउ बिजन हुनसक्छ अथवा रैथाने खालको बिउ बिजन हुनसक्छ अथवा प्राथमिकता प्राप्त बाली अथवा वस्तुका बाहेक अरू बाली वस्तुका चाहिँ बिउ बिजनहरूलाई चाहिँ पञ्जीकृत बिउ बिजनको रूपमा राख्ने भनेको छ। र त्यस्ता बिउ बिजनहरू जुन पञ्जीकृत अथवा सूचित भनेर मन्त्रालयले राखेको बिउ बिजनहरू चाहिँ यदि नेपालमा चाहिँ अथवा देशभित्र चाहिँ उत्पादनको हिसाबले त्यति उचित देखिएन भने सार्वजनिक सूचना प्रकाशन गरी सूचित अथवा पञ्जीकृत बिउ बिजनबाट चाहिँ हटाउन सक्नेछ भन्ने छ, डिनोटिफाइड गर्न सक्नेछ। यदि हामीले एनमा पढेका छौँ जस्तै जिएमओ, एलएमओ अथवा टर्मिनेटर टेक्नोलोजी प्रयोग गरिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ सूचित अथवा पञ्जीकृत नहुन सक्छ, जैविक सुरक्षा विश्लेषण प्रतिवेदन बुझाउनुपर्छ भन्ने कुराहरू छ। जस्तै जिएमओ र एलएमओ को कन्डिसनमा यदि जैविक सुरक्षा विश्लेषण प्रतिवेदन अथवा विवरणले चाहिँ उपयुक्त देखायो भने त्यस्तो कन्डिसनमा सूचित अथवा पञ्जीकृत गर्न मिल्छ। तर टर्मिनेटर टेक्नोलोजी प्रयोग गरी बिउ बिजनको किसिम जात चाहिँ विकास गरिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ सूचित अथवा पञ्जीकृत गरिने छैन भन्ने छ। र स्वामित्वको अधिकार दिने भनेको प्लान्ट ब्रिडर राइट्सका कुराहरू छ। जस्तै प्रजनक अथवा ब्रिडरले त्यस्तो बिउ बिजनको स्वामित्वको अधिकार प्राप्त गर्न चाहेमा उसले चाहिँ निवेदन दिनुपर्ने हुन्छ समितिमा र निवेदनमा चाहिँ जाँचबुझ गरेर चाहिँ समितिले चाहिँ स्वामित्वको चाहिँ प्रमाणपत्र दिएर चाहिँ अभिलेख राख्ने गर्छ। त्यस्तै गरी प्रदेश मन्त्रालयले चाहिँ बिउ बिजनको किसिममा जाँच सूचित तथा पञ्जीकृत गर्न सक्ने भनेको छ। यो प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ। अब अर्को भनेको बिउ बिजनको गुणस्तर नियन्त्रण तथा प्रमाणीकरण पद्धतिको कुराहरू छ। जस्तै अघि नै भनिसकेँ मैले, नेपालमा चाहिँ दुई किसिमको चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण तथा प्रमाणीकरण पद्धति छ। एउटा भनेको प्रमाणीकरण पद्धति, अर्को भनेको यथार्थ सङ्केतपत्र पद्धति। र बिउ बिजन प्रमाणीकरण पद्धतिबाट बिउको स्तर हेर्दाखेरिमा चारवटा हुन्छ बेसिकल्ली। एउटा भनेको प्रजनन बिउ, एउटा मूल बिउ, एउटा प्रमाणित बिउ र एउटा उन्नत बिउ। Breeder seed, foundation seed, certified seed र इम्प्रुभ सिड भनेर हुन्छ। तर हाइब्रिडको कन्डिसनमा चाहिँ सर्टिफाइड सिडको स्तर चाहिँ कायम हुने छैन भनेर उल्लेख गरिएको छ। त्यसै गरी ट्रुथफुल लेबलिङमा चाहिँ तीनवटा स्तर हुने, एउटा प्रजनन बिउ, एउटा स्रोत बिउ, अर्को भनेको उन्नत बिउ भनेर भनिएको छ। र नेपालमा विकास गरिएका अन्य बालीका भनेको प्राथमिकता प्राप्त बाली बाहेकका बिउ बिजनका किसिम वा जात, स्थानीय बिउ बिजनका किसिम वा जातको चाहिँ हकमा चाहिँ यथार्थ सङ्केत पत्र पद्धति चाहिँ अवलम्बन गर्नुपर्नेछ भनिएको छ। र यदि बाहिरबाट आयातित बिउ बिजनको किसिम छ भने यसरी आयातित बिउ बिजनको पञ्जीकृत बिउ बिजनलाई चाहिँ स्तरको रूपमा चाहिँ उन्नत बिउ बिजनको रूपमा चाहिँ कायम हुने भनेर उल्लेख गरिएको छ, बाहिरबाट आयातित छ भने। र यदि भेजिटेटिभ प्रोपागेटेड छ भने त्यस्तो कन्डिसनमा चाहिँ माउबोट र उन्नत अथवा उन्नत बोट अथवा प्रसारण सामग्री भनेर भन्ने भनेको छ। र मन्त्रालयले चाहिँ समितिको परामर्शमा चाहिँ बाली विशेष अनुसार चाहिँ बिउ बिजनका स्तर, मापदण्ड र गुणस्तर नियन्त्रण प्रक्रिया निर्धारण गरी कार्यान्वयन गर्न सक्छ भनेर मिनिमम चाहिँ क्वालिटी स्ट्यान्डर्डहरू तोक्न सक्छ भनेर एनमा पनि पढिसकेका छौँ हामीले, मन्त्रालयले तोक्छ। र यसरी चाहिँ क्वालिटी भन्दा पनि सिड सर्टिफिकेसन गरिएको छ अथवा क्वालिटी चाहिँ कन्ट्रोल गरिएका सिडहरूको चाहिँ अवधि कति हुने भन्ने हुन्छ। जस्तै नेपालमा उत्पादित तथा आयातित खाद्यान्न बालीको चाहिँ बिउ बिजनको गुणस्तरको अवधि चाहिँ परीक्षण गरेको मितिले 6 महिनासम्म, खाद्यान्न बालीको आयातित भए पनि नेपालमा उत्पादित भए पनि 6 महिना। र यदि पुनः परीक्षण गर्दा चाहिँ 6 महिना भनेर खाद्यान्न बालीलाई तोकियो, 6 महिना समाप्ति भयो र त्यसलाई परीक्षण गर्दा चाहिँ पुनः उपयोग गर्न उपयुक्त देखियो भने 6 महिनासम्मको लागि चाहिँ म्याद थप गर्न सक्ने भन्ने व्यवस्था छ। 6 महिना चाहिँ प्रोपर डेट नै भयो, त्यसपछि परीक्षण गर्दा यदि उपयुक्त देखियो भने चाहिँ 6 महिना थप हुने भनेको छ खाद्यान्न बालीमा। र तरकारी बालीको केसमा चाहिँ प्रत्येक वर्ष उमार शक्ति परीक्षण गरिने र उसको अवधि चाहिँ 2 वर्षसम्म चाहिँ राखिएको छ। र बिउ बिजन प्रयोगशालाको काम कर्तव्य र अधिकार भनेर छ, यो हामीले एनमा पनि पढेका छौँ। टेक्निकल अडिट बुझाउनु पर्ने हरेक वर्ष भनेर पढिसकेका छौँ हामीले। र प्रयोगशालाको काम हेर्दाखेरिमा सेवा शुल्क लिएर चाहिँ बिउ बिजनको परीक्षण गरी परीक्षणको नतिजा समितिले तोकेको ढाँचामा चाहिँ समयमै सम्बन्धित पक्षलाई बुझाउनु पर्ने हुन्छ। बिउ बिजन परीक्षण सम्बन्धी कार्यहरू गर्ने। त्यसै गरी समितिको निर्णय अनुसार जातीय शुद्धता परीक्षण सम्बन्धी कार्य गर्ने गराउने कुराहरू भयो। त्यसै गरी बिउ बिजन परीक्षण प्रयोगशालाको कार्यमा एकरूपता कायम गर्न प्रयोगशालामा मध्यस्थ नमुना प्रोफिसियन्सी स्याम्पल पठाउने कुराहरू भयो। परीक्षणको लागि प्राप्त नमुनाको चाहिँ गाढ स्याम्पल परीक्षण पश्चात कम्तीमा 1 वर्षसम्म चाहिँ बिउ बिजनको गुणस्तरमा असर नपर्ने गरी सुरक्षित भण्डार गर्ने कुराहरू भयो। गाढ स्याम्पललाई चाहिँ परीक्षण पश्चात चाहिँ 1 वर्षसम्म चाहिँ सुरक्षित गरेर राख्नुपर्ने हुन्छ। राष्ट्रिय सन्दर्भ प्रयोगशालाको रूपमा चाहिँ कार्य गर्ने भन्ने छ, राष्ट्रिय सन्दर्भ प्रयोगशालाको रूपमा। र जस्तै परिच्छेद 6 मा चाहिँ बिउ बिजनको उत्पादन, बिक्री वितरण तथा निकासी पैठारी सम्बन्धी व्यवस्था छ। यसको लागि प्रमाणपत्र लिनुपर्ने हुन्छ, प्रमाणपत्रको अवधि कति हुने भन्ने कुराहरू र प्रोसिजर के भन्ने कुराहरू कहिलेकाहीँ सोधिन सक्छ। जस्तै बिक्री वितरण प्रमाण अनुमति पत्रको कुरा छ, जस्तै एनमा उल्लेख भए बमोजिम बिउ बिजनको बिक्री वितरण सम्बन्धी कारोबार गर्न चाहने व्यक्ति वा संस्थाले चाहिँ अनुमति पत्र लिनको लागि चाहिँ केन्द्रले सञ्चालन गर्ने तालिममा चाहिँ सहभागी भई तालिमको अन्त्यमा चाहिँ परीक्षा हुन्छ, परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अहिले भनिसकेँ मैले, केन्द्रले तालिम सञ्चालन गर्छ, त्यो तालिम लिइसकेपछि अन्तिममा परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। परीक्षा उत्तीर्ण गरिसकेपछि तोकिएको दस्तुर छ, अहिले दस्तुरका कुराहरू पनि हेर्छौँ हामी, अनुसूचीमा दिएको छ। त्यो दस्तुर तिरेर चाहिँ यसै नियमावलीमा चाहिँ विभिन्न निवेदनहरूको ढाँचा दिएको छ। त्यो निवेदनको ढाँचामा चाहिँ कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। अब निवेदन प्राप्त भएपछि कार्यालयले चाहिँ त्यस अनुमति पत्र दिई सोको जानकारी चाहिँ समितिमा पठाउँछ र कारोबारको अनुमति पत्र चाहिँ अवधि चाहिँ 1 वर्ष हुन्छ। यो एनमा पनि पढाएका छौँ हामीले। बिउ बिजनको कारोबारको अनुमति पत्रको अवधि भनेको 1 वर्षको हुन्छ। अनुमति पत्र नवीकरण सम्बन्धी व्यवस्था छ, जस्तै अनुमति पत्रको चाहिँ अवधि बहाल रहने समाप्त, बहाल रहने अवधि समाप्त हुनुभन्दा चाहिँ 15 दिन अगावै, कम्तीमा नि डेट एक्सपायर हुनुभन्दा 15 दिन अगावै चाहिँ कार्यालयमा दस्तुर बुझाएर चाहिँ नवीकरणको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। यदि कुनै मानसिक कारणले गर्दा उसले नवीकरण गर्न सकिन भनेर निवेदन दियो भने थप 90 दिनसम्मको लागि चाहिँ कार्यालयले चाहिँ थप दस्तुर लिई त्यस्तो अनुमति पत्र नवीकरण गरिदिन सक्छ। र कहिलेकाहीँ अनुमति पत्रहरू खारेज हुन्छ, जस्तै बिउ बिजनको गलत इन्फर्मेसनको कारणले गर्दाखेरिमा कृषकलाई क्षति भएको छ र त्यो क्षतिपूर्ति तिरेको छैन भने अथवा अनुमति पत्र नवीकरण गराएको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ प्रमाणपत्र खारेज हुन सक्छ। यदि कसैको चाहिँ अनुमति पत्र चाहिँ खारेज भएपछि सम्बन्धित व्यक्ति वा संस्थालाई चाहिँ 2 वर्षसम्म चाहिँ पुनः अनुमति पत्र प्रदान गरिने छैन भन्ने कुराहरू छ। अब बिउ बिजन राखेको भाँडोमा चाहिँ सङ्केत पत्र लेबलिङका कुराहरू जस्तै एनमा पनि उल्लेख गरिएको छ, के के राख्ने एन लेबलिङमा भन्ने कुराहरू छ, जस्तै उत्पादन वर्ष, बिउ बिजनको परीक्षणको मिति, लट नम्बर, बिउ बिजन उपयुक्त हुने क्षेत्र, बिउ बिजनको तौल भयो, बिक्री वितरण गर्ने व्यक्ति संस्थाको नाम, लोगो कुराहरू भयो, बिउ बिजन अनुसार समितिले निर्धारण गरेका अन्य विवरणहरू भनेको छ। सूचित बिउ बिजनको चाहिँ निकासी पैठारी, अहिलेको चाहिँ कारोबारका कुराहरू भयो। अब निकासी पैठारी एक्सपोर्ट इम्पोर्टको लागि पनि प्रमाणपत्रहरू लिनुपर्ने हुन्छ। जस्तै सूचित अथवा पञ्जीकृत बिउ बिजनको चाहिँ निकासी पैठारी गर्न कसैले चाह्यो भने चाहिँ तोकिएको दस्तुर बुझाई केन्द्रको प्रमुख समक्ष चाहिँ एचक्युसिसीको प्रमुख समक्ष चाहिँ तोकिएको ढाँचामा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। अब त्यो निवेदन र संलग्न कागजात चाहिँ जाँचबुझ गरेर केन्द्रले चाहिँ बिउ बिजनको निकासी तथा पैठारीको लागि स्वीकृत दिनेछ। र त्यो निकासी अथवा पैठारी गरिने बिउ बिजनले चाहिँ प्रतिकूल असर पुर्याउन सक्छ कि भनेर चाहिँ जोखिम विश्लेषण गर्ने कुराहरू हुन्छ। जस्तै कृषि जैवविविधतामा प्रतिकूल असर पुर्याउन सक्छ कि सक्दैन भन्ने कुराहरू हुन्छ। अर्को स्थानीय र रैथाने तथा नेपालमा विकास गरिएका बिउ बिजनका किसिम वा जातको चाहिँ उत्पादन तथा बजार प्रणालीलाई प्रतिकूल असर नगर्ने खालको हुनु पर्यो। त्यसै गरी मानव स्वास्थ्य, पशु स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर नगर्ने अथवा सामाजिक तथा सांस्कृतिक परिवेशमा चाहिँ प्रतिकूल असर नगर्ने खालको चाहिँ हुनु पर्यो। र यसरी सूचित तथा पञ्जीकृत बिउ बिजनको चाहिँ निकासी पैठारी गर्न स्वीकृत प्राप्त व्यक्ति अथवा संस्थाले चाहिँ प्रत्येक वर्षले चाहिँ आफूले कारोबार गरेको विवरण चाहिँ तयार गरेर चाहिँ आर्थिक वर्ष समाप्त भएको मितिले 90 दिनभित्र चाहिँ समितिमा पेश गर्नुपर्ने हुन्छ। आफूले एक वर्षमा यति कारोबार गर्यो भनेर चाहिँ विवरण बुझाउनु पर्यो। त्यो भनेको आर्थिक वर्ष समाप्त भएको मितिले 90 दिनभित्र चाहिँ समितिमा पेश गर्नुपर्ने हुन्छ। अनुमति लिने प्रक्रिया भनेको छ, जस्तै मूल अथवा स्रोत बिउ उत्पादन गर्नुको लागि पनि समितिले तोकेको प्राविधिक मापदण्ड पुरा गरी निवेदन बुझाउनु पर्ने हुन्छ। वर्णसङ्कारको लागि पनि त्यही छ। त्यसै गरी जातीय विकास तथा सम्वर्धन गर्नको लागि पनि नियमावलीमा उल्लेख भएको ढाँचा अनुसार चाहिँ निवेदन बुझाउनु पर्ने हुन्छ। जस्तै केन्द्रले चाहिँ स्थलगत अनुगमन गर्छ र सोको प्रतिवेदन सहित समिति समक्ष चाहिँ पेश गर्छ। जातीय विकास तथा सम्वर्धन गर्न चाहने संस्था अथवा व्यक्तिको अथवा हाइब्रिड सिडको अथवा मूल अथवा स्रोत बिउ उत्पादन गर्न चाहनेको चाहिँ स्थलगत अनुगमन गरेर चाहिँ सोको प्रतिवेदन चाहिँ समिति समक्ष चाहिँ पेश गर्छ। आवश्यकता अनुसार जाँचबुझ गरेर चाहिँ अनुमति दिने भयो। अब र अनुमति पत्रको विभिन्न ढाँचाहरू चाहिँ नियमावलीको अनुसूचीमा राखिएको छ। अहिले हेर्छौँ हामी। जस्तै यसरी प्रदान गरिने अनुमति पत्रको चाहिँ अवधि 3 वर्ष हुने भनेको छ। जस्तै हाइब्रिड सिड प्रोडक्सनको लागि अथवा मूल अथवा स्रोत बिउ उत्पादन गर्नको लागि अथवा जाति विकास र सम्वर्धन गर्नको लागि चाहिँ अनुमति लिएको छ भने त्यो अनुमति पत्रको अवधि चाहिँ 3 वर्षको हुने, कारोबारको 1 वर्ष। त्यसै गरी उत्पादन गर्ने हाइब्रिड अथवा फाउन्डेसन अथवा जाति विकास तथा सम्वर्धन गर्ने अनुमति प्रमाणपत्र चाहिँ अवधि चाहिँ 3 वर्षको हुन्छ र 15 दिन अगावै चाहिँ म्याद सकिनुभन्दा 15 दिन अगावै चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। र केही कन्डिसनहरूमा बिउ बिजन जफत हुने अवस्था हुन्छ। त्यस्तो कन्डिसनमा जफत गरिएको बिउ बिजनको चाहिँ परिमाण र विवरण बिउ बिजन निरीक्षकले चाहिँ प्रदेश मन्त्रालय र समितिलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। प्रदेश मन्त्रालय र समितिलाई चाहिँ जानकारी गराउनु पर्यो। त्यसै गरी बिउ बिजन निरीक्षक तथा बिउ बिजन विश्लेषक सम्बन्धी व्यवस्था छ, ऐनमा नै उल्लेख भए बमोजिम। जस्तै बिउ बिजन निरीक्षक र बिउ बिजन विश्लेषकका योग्यताहरूका कुराहरू छ र उनीहरूले पनि प्रमाणपत्र अनुमति पत्र चाहिँ लिनुपर्ने हुन्छ। जस्तै बाली निरीक्षण गर्न, बिउ बिजनको नमुना सङ्कलन गर्न अथवा बिउ बिजनको विश्लेषण गर्नको लागि चाहिँ अनुमति पत्र लिनुपर्ने हुन्छ र अनुमति पत्रको लागि चाहिँ क्वालिफिकेसनका कुराहरू छ। जस्तै परीक्षा दिनुपर्ने हुन्छ, परीक्षाको लागि दरखास्त आह्वान गर्नुपर्ने हुन्छ। दरखास्त आह्वान गर्दाखेरिमा चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा केन्द्रले चाहिँ सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। एचक्युसिसीले चाहिँ दरखास्तको चाहिँ सूचना चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वालिफिकेसनका कुराहरू हामीले ऐनमा पनि पढेका थियौँ। जस्तै नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिका कुराहरू भयो, शैक्षिक योग्यताको कुरा गर्ने हो भने बिएससिएजीको कुरो भयो।
यदि प्रमाणपत्र तह छ भने 10 वर्षको कार्य अनुभव हुनुपर्छ। यदि निजामती कर्मचारी भए निज सेवारत कार्यालयको चाहिँ स्वीकृत पत्र चाहिन्छ। त्यसै गरी यसको लागि पनि, यो परीक्षा दिनको लागि पनि दस्तुरहरू तिर्नुपर्ने हुन्छ। दस्तुरको रकम कति हुने भन्ने कुराहरू नियमावलीको अनुसूचीमा उल्लेख गरिएको छ। अब अनुमति पत्र चाहिँ प्रदान गरिन्छ। जस्तै समितिबाट लिइने परीक्षा चाहिँ उत्तीर्ण हुने उम्मेदवारले चाहिँ केन्द्र अथवा केन्द्रसँगको समन्वयमा प्रदेश मन्त्रालय अथवा प्रदेश मन्त्रालयले तोकेको निकायबाट चाहिँ सञ्चालन हुने विषयसँग सम्बन्धित कम्तीमा 5 कार्य दिनको चाहिँ आधारभूत तालिम लिनुपर्ने हुन्छ। 5 दिनको चाहिँ आधारभूत तालिम लिएको हुनुपर्छ। र यसरी तालिम लिइसकेपछि त्यो तालिमको प्रमाणपत्र, त्यसै गरी दस्तुर र तोकिएको ढाँचामा चाहिँ केन्द्र मार्फत चाहिँ समितिमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। केन्द्रको मार्फत तर समितिको लागि चाहिँ निवेदन दिने हो। यसरी निवेदन प्राप्त भएपछि समितिले चाहिँ आवश्यक जाँचबुझ गरी अनुमति पत्र चाहिँ दिन्छ र अनुमति पत्र पाएका सरकारी सेवामा कार्यरत व्यक्तिले चाहिँ सम्बन्धित प्रदेश मन्त्रालयको सिफारिसमा समितिले तोकेको जिल्ला र विषयमा काम गर्न सक्नेछ भनेर भनेको छ। र अनुमति पत्रको नवीकरणका कुराहरू छ। अनुमति पत्रको नवीकरण 15 दिन अगावै हुनुपर्छ भन्ने छ। र बिउ बिजन निरीक्षकका केही कामहरू तोकिएको छ, जस्तै बिउ बिजनको गुणस्तर नियन्त्रण सम्बन्धी काम गर्ने भयो, बिउ बिजनको खेत तथा बिउ सङ्कलन प्रक्रियाको निरीक्षण गरी प्रतिवेदन तयार गर्ने, बिउ बिजनको बजारको अनुगमन गर्ने भयो। त्यसै गरी बिउ बिजनलाई बिउ बजारको चाहिँ अनुगमनको क्रममा चाहिँ बिउ बिजनको चाहिँ नमुना लिई प्रयोगशालामा परीक्षण गर्न पठाउने भयो। त्यसै गरी माउ बोट, उन्नत बोट तथा प्रसारण सामग्री उत्पादन गर्ने, नर्सरी निरीक्षण गर्ने भन्ने कुराहरू छ। त्यो भनेको सरकारी तौरबाट कार्यरत रहेको बिउ बिजन निरीक्षकको चाहिँ काम कर्तव्य हो। त्यसै गरी निजी क्षेत्रमा कार्यरत बिउ बिजन निरीक्षकका काम कर्तव्यहरू पनि तोकेको छ, जस्तै यथार्थ सङ्केतपत्र पद्धति भनेको ट्रुथफुल लेबलिङ अवलम्बन गरी उत्पादन हुने बिउ बिजनको खेत तथा बिउ सङ्कलन प्रक्रियाको चाहिँ निरीक्षण गर्ने, त्यसको प्रतिवेदन तयार गर्ने, आवश्यकता अनुसार प्रमाणीकरण गर्ने कुराहरू भयो। प्रयोगशालाहरू परीक्षण गर्ने भन्ने, प्रयोगशालामा चाहिँ बिउ बिजनको नमुना चाहिँ परीक्षण गर्न पठाउने कुराहरू भयो। त्यसै गरी विश्लेषकका काम कर्तव्य र अधिकारहरू छ, जस्तै सरकारी सेवामा कार्यरत विश्लेषकको काम कर्तव्य र अधिकारहरू भनेको गुणस्तर नियन्त्रण पद्धति अवलम्बन गरी उत्पादन हुने बिउ बिजनको चाहिँ नमुना परीक्षण गर्ने काम भयो भने प्रदेश कानुन बमोजिम स्थापना भएको प्रयोगशालामा प्राप्त नमुना मध्ये कम्तीमा 10% नमुना ऐनको दफा 9 को दफा 9 उपदफा 1 बमोजिम नेपाल सरकारले स्थापना गरेको प्रयोगशालामा पठाउने भन्ने छ। 10% नमुना चाहिँ नेपाल सरकारले स्थापना गरेको प्रयोगशालामा पठाउने प्रदेशबाट। मध्यस्थ नमुना चाहिँ परीक्षण गरी सोको प्रतिवेदन नेपाल सरकारलाई ले स्थापना गरेको प्रयोगशालामा पठाउने भन्ने छ। त्यसै गरी निजी स्तरबाट पनि विश्लेषक खटाइएको हुन्छ। त्यो निजी यी क्षेत्रमा कार्यरत बिउ बिजन विश्लेषकको काम कर्तव्य र अधिकारहरू पनि छ। बिक्री वितरणमा रोक लगाउन सक्ने भनेको छ। जस्तै कसैले चाहिँ क्षतिपूर्ति चाहिँ उपलब्ध गराएन कृषकलाई भने, अथवा संस्थाको नाममा सूचित वा पञ्जीकृत भएका बिउ बिजनका किसिम वा जात सूचीबाट हटाउन वा क्षतिपूर्ति उपलब्ध नगराएसम्मको लागि चाहिँ बिक्री वितरणमा रोक लगाउन सक्छ यदि क्षतिपूर्ति बुझाएन भने। र यी सम्बन्ध यो नियम अन्तर्गत रहेर विभिन्न कसुरहरू हुन्छ, ती कसुर सम्बन्धी मुद्दाको चाहिँ कारबाही र किनारा गर्ने अधिकार चाहिँ केन्द्रको प्रमुखलाई हुनेछ भनेको छ।
मुद्दा हेर्ने अधिकारी को त भन्दा केन्द्रको प्रमुख। र योभन्दा अगाडि बिउ बिजन नियमावली 2069 आएको थियो, जुन चाहिँ खारेज भइसक्यो भने मैले, र यो खारेज भएर चाहिँ 81मा नयाँ नियमावली आएको। र हामीलाई अर्को इम्पोर्टेन्ट भनेको अनुसूचीमा विभिन्न किसिमका प्रमाणपत्रहरूको निवेदनको ढाँचा, प्रमाणपत्रको ढाँचा सबै दिइसकेको छ। यहाँ के के हुने भन्ने कुराहरू सबै अनुसूचीमा छ। कस्तो खालको निवेदन लेख्नुपर्छ भन्ने कुराहरू, कस्तो खालको प्रमाणपत्र दिइन्छ भन्ने कुराहरू छ। र हामीलाई एउटा इम्पोर्टेन्ट भनेको ऐ बिचमा प्राथमिकता प्राप्त बाली भनेर आएको थियो। प्राथमिकता प्राप्त बाली के हुने भन्ने कुराहरू यही अनुसूचीमा उल्लेख गरिएको छ। जस्तै त्यो भन्नुभन्दा अगाडि विभिन्न प्रमाणपत्रहरूको लागि दस्तुर, निवेदन दस्तुर चाहिँ बुझाइन्छ। जस्तै अब बिउ बिजन बिक्री वितरण गर्नको लागि अथवा कारोबारको लागि चाहिँ प्रमाणपत्र लिनको लागि अनुमति पत्रको लागि लाग्ने दस्तुर भनेको 500। यदि म्याद सकेर नवीकरण गर्नु छ भने थप 200, थप नवीकरण 200। त्यसै गरी मूल अथवा स्रोत बिउ उत्पादन गर्नु छ भने त्यसको लागि अनुमति पत्रको 500, थप नवीकरणको लागि 200, हाइब्रिडको लागि पनि 500 200 नै भयो। जातीय विकास तथा सम्वर्धन गर्नु छ भने 2000 अनुमति पत्रको लागि, नवीकरणको लागि 1000, थप नवीकरण गर्नु छ भने 500। त्यसै गरी निजी व्यक्ति अथवा संस्थाले चाहिँ कुनै प्रयोगशाला सञ्चालन गर्नु छ भने प्राइभेट ल्याबको लागि अथवा चाहिँ अनुमतिको लागि 2000, नवीकरणको लागि 1000। त्यसै गरी बिउ बिजन निरीक्षक र विश्लेषकको कुरो छ। बिउ बिजन निरीक्षक र विश्लेषकले चाहिँ अनुमति पत्रको लागि लाग्ने दस्तुर भनेको 500 500, नवीकरणको लागि 200 200। बिउ बिजन बिक्री वितरक अनि स्रोत बडसङ्कार बिउ उत्पादन गर्नको लागि बिउ बिजन निरीक्षक विश्लेषकको लागि एउटै दस्तुर छ भने जातीय विकास सम्वर्धन र निजी प्रयोगशालाको लागि चाहिँ 2000 रहेको छ। त्यसै गरी बिउ बिजन निरीक्षक अथवा विश्लेषकको चाहिँ परीक्षाको लागि लाग्ने परीक्षा दस्तुर चाहिँ प्रति विषय रु 500 छ। त्यसै गरी म्याद सकिएको 7 दिनसम्म चाहिँ थप दस्तुर सहित निवेदन दिन सकिन्छ, के अरे आवेदन दिन सकिन्छ परीक्षाको लागि। त्यसको लागि थप 300 चाहिँ बुझाउनु पर्ने हुन्छ प्रति विषय। त्यसै गरी निकासी पैठारी स्वीकृत पत्र छ। निकासी पैठारी स्वीकृत पत्रको लागि दुईवटा जातसम्मको लागि चाहिँ 500 भयो। यदि दुईभन्दा बढी जात भए प्रति जातको लागि चाहिँ 200 तिर्नुपर्ने हुन्छ निकासी पैठारी दस्तुर भनेर। र म्याद थप गर्नु परेमा चाहिँ प्रति जात रु 100। र अर्को महत्त्वपूर्ण कुरा भनेको बिउ बिजनको अनुमोदन, उन्मोचन र दर्ता गर्ने प्रयोजनका लागि तोकिएका प्राथमिकता प्राप्त बाली भनेर छ। जस्तै धान, मकै, गहुँ, कोदो भयो, फापर भयो, आलु, केरा, मुसुरो, भटमास, रहर, राजमा, सूर्यमुखी, सनफ्लावर भइहाल्यो, तोरी, सर्स्यौँ र उखुलाई चाहिँ यसरी चाहिँ प्राथमिकता प्राप्त बाली भनेर राखिएको छ। यति नै हो बिउ बिजन नियमावली अन्तर्गत विशेष त प्रमाणपत्रहरूको अवधिका कुराहरू, प्रमाणपत्र कसले दिने भन्ने कुराहरू, दस्तुर कति तिर्ने भन्ने कुराहरू छ, काम कर्तव्य र अधिकार सम्बन्धी कुराहरू छ, विभिन्न उपसमितिहरूको कुराहरू छ।